प्रदेशमा र केन्द्रमा गरेर 215वटा चाहिँ नि आइसियु बेडहरू राख्ने बन्दोबस्तमा अगाडि बढेको छ। त्यसमा टेकु अस्पतालमा 20वटा, सशस्त्र प्रहरी बलको अस्पतालमा 20वटा, वीर अस्पतालमा 20वटा, पाटनमा 20वटा, नेपाली सेनाको छाउनीमा र यहीँ भद्रकालीमा गरेर 20वटा, अनि किर्तिपुरमा आयुर्वेद अस्पताल छ त्यसलाई पनि आइसियु बेड त्यहाँ बनाउने र टेकुको 20 गरेर यो 120 हुन्छ। र प्रदेश सरकारहरूलाई जनसङ्ख्या र त्यहाँको सङ्क्रमणको सम्भाव्यतालाई अनुमान आकलन गरेर 115वटा जति प्रदेशमा बाँकी रहेको 6 प्रदेशमा गरेर जम्मा छैनी 235 जति यो सङ्ख्या हुन आउँछ। र त्यसै गरेर उपत्यकाभित्र रहेका विभिन्न स्थानहरूमा आइसोलेसन वार्ड, बेड सहितको आइसोलेसन वार्ड गर्नमा किर्तिपुरमा 200 जनालाई र खरिपाटीमा 220 जनालाई साबिकमा हामीले त्यो बनाइएको क्वारेन्टाइनलाई अझ आवश्यक उपकरणहरू थपेर थप्ने, स्वास्थ्यको क्षेत्रमा काम गर्ने साथीहरूलाई मनोबल उच्च राख्ने र हौसला हुनुको साथै काममा अझ मद्दत मिल्छ। त्यस्तै गरी यसमा संलग्न रहनुभएका कर्मचारीहरूको बिमाको प्रावधान पनि सरकारले गरेको छ। यसलाई छैनी जीवन बिमा एउटा छैनी प्रिमियम सरकारले तिरिदिएर यो अवधिमा उहाँहरूलाई काममा मोटिभेट गर्ने यति निर्णयहरू भएका छन्। र सँगसँगै अरू आवश्यकता अनुसार उच्च स्तरीय समितिको बैठक छिटो छिटो छोटो सूचनामा पनि बसेर हुने गर्छ।